नमस्ते हजुर।
असोज 3 गतेलाई हैन कालो दिनका रूपमा मनाउनु पर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा कुनै पार्टीबाट जोडिएका व्यक्ति हैन पत्रकार पनि हुनुहुन्थ्यो भन्ने कुरा आइराखेको छ केही वर्ष युग अगाडि हैन।
हजुर हजुर, रविन्द्र मिश्रजीको कुरा गर्नुभयो होला हजुरले है।
रविन्द्र मिश्रज्यू चाहिँ उहाँले यस्ता कुरा सञ्चार माध्यमहरूमा छरपष्ट आइराखेको छ,
अब यस्तो हो कि हामी एउटा हुन त अब यो अलिकति एस्ट्रोलोजी होइन, न्युमरोलोजी, यो हिलिङहरू सम्बन्धी काम गर्ने हो मैले होइन।
कस्तो लागेको छ यो?
तथापि अब हजुरले चाहिँ मलाई आज राजनीतिक प्रश्न सोध्नुभयो है। केही छैन, हामीले पनि अब 46 सालको 63 सालको आन्दोलनमा प्रत्यक्ष चाहिँ ऊहरू गएर यो गणतन्त्रसम्म आउँदाखेरि विभिन्न राजनीतिकमा अब दृश्य अदृश्य भएर होइन, एउटा नेपाली नागरिकको भूमिकाको हैसियतले चाहिँ एउटा हामीले चाहिँ जुन भूमिका हामीले निर्वाह गरेर जुन हामीले अहिले गणतन्त्रको उसमा छौँ, यसमा अलिकति हामीले राष्ट्रिय जुन हामीले जे सोचेर पहिला चाहिँ हामीले लागेर गरेर अहिले चाहिँ हामीले राष्ट्रियता, राष्ट्रको पक्षमा राष्ट्रभक्त नेताहरू नपाउनु एउटा हाम्रो दुःखको लागि हामीलाई पनि लागेको छ होइन। तथापि यति हुँदाहुँदै पनि अब कसैले चाहिँ आएर अब पहिला यस्तै हो नि त, पहिला माओवादी युद्ध सुरु गर्नुभन्दा अगाडि पनि यस्ता खालको त्यही चित्त नबुझेर यो संविधानमा होइन, यो सिस्टममा चित्त नबुझेरै प्रचण्डहरूले बाबुरामहरूले जङ्गलबाट युद्ध सुरु गर्नुभएको के उहाँहरूले होइन। त्यो त ऊ छ के अरे सर्वसिद्ध सबैलाई थाहा छ। अहिले चाहिँ अब एकजना व्यक्तिले फेरि कस्तो खालको व्यक्ति भनेदेखि
17,000 पनि शहीद भएका छन् नि है।
होइन, त्यही त सुन्नु न, अब यो के छ भने तपाईँको जुन युद्धमा चाहिँ एउटा उहाँहरूले चाहिँ एउटा अहिले उपलब्धिको रूपमा त्यसलाई लिनु भएको छ, कति कहीँ न कहीँ उपलब्धि पनि होला, उहाँहरूको हात छ होइन, माओवादीको हात छ नै छैन यो गणतन्त्रसम्म आउँदाखेरि भन्ने छैन होइन। अब कसरी आयो संविधान पनि, अब कसैले चाहिँ कतिपय जनमतको स्वीकार गरिएन, धेरै कुराहरू अब हिन्दू राष्ट्रको कुराहरू होइन छ, त्यसमा चाहिँ अब अझै पनि जनमत गर्नु, राजाकै पक्षमा पनि एउटा जनमत गरेर फाल्ने भयो भने फाल्ने, राख्ने भयो भने राख्ने किसिमले जाउँ अगाडि भन्ने कुराहरू अझै पनि उठिरहेको छ नि त जनता जनमानसमा त। तथापि यदि हुँदाहुँदै पनि एउटा बिचका चाहिँ कोही व्यक्तिहरूले चाहिँ आएर जस्तो अब अहिले रविन्द्र मिश्रजीको चाहिँ कुरा गर्नुभयो, उहाँ चाहिँ अब साझा पहिला चाहिँ अब पत्रकार पनि हो क्यारे उहाँ होइन, अनि विदेशबाट सञ्चालन हुने यो साझा के कार्यक्रम पनि सञ्चालन गर्नुहुन्थ्यो उहाँले है। त्यसपछि आएर उहाँले आफैले साझा पार्टी भनेर खोल्नुभयो, त्यहाँबाट अगाडि उहाँ अगाडि बढ्न सक्नु भएन, आउन सक्नु भएन। त्यसपछि गएर यो अर्को के एउटा पार्टी थियो, एकजनाको शहीद हुनुभयो, के उहाँको मृत्यु भयो होइन, त्यो पार्टी पनि पहिला त नाम आउँथ्यो, मलाई अहिले ठ्याक्कै नाम आएन। र अहिले पछिल्लो समयमा आएर उहाँ चाहिँ नेपाल के राष्ट्रिय स्वतन्त्र के अरे हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीमा आएर ल्यान्डिङ हुनुभएको छ नि त होइन।
हो,
उहाँ चाहिँ त्यहाँ चाहिँ केही सदस्य उपाध्यक्ष केही नै हुनुहुन्छ, ठुलै पोस्टमा हुनुहुन्छ क्या, ठुलै पोस्टमा हुनुहुन्छ क्या।
ठुलै प्रश्न
यदि भन्दै गर्दाखेरि उहाँ एउटा यो राज्यको भत्ता खाने अथवा यही राज्यको सिस्टममा चाहिँ चुनावमा पनि उठ्ने व्यक्तित्व हो कि होइन, यही संविधानलाई, यही संविधानमा टेकेर हामी अगाडि जान्छौँ भन्ने होइन, भन्ने एउटा गर्ने एउटा चाहिँ गरिदिनु भएन कि होइन।
हो, हो,
ठिकै छ साथीहरू, कोही हतियार बोकेर यसको विरुद्ध पछाडि आउँछौ भने आऊ भनेर जङ्गलतिर लाग्नु नि पाइयो, त्यो पाइयो होइन। तर त्यही संविधानमा बसेर त्यही संविधानको सुविधा लिने, त्यही संविधानमा टेकेर त्यही संविधानमा चाहिँ दिएको अधिकारलाई प्रयोग गरेर बोल्ने, अनि त्यही संविधानको विरुद्धमा चाहिँ बोल्ने के अर्थ राख्छ कि त्यसले होइन। हामीले यदि मैले भन्दै गर्दाखेरि यो कुरा होइन, उहाँलाई चाहिँ सबै कुरा चित्त शान्ति भएर यत्रो जनतालाई चित्त शान्ति भइरहेको छैन, उहाँको चित्त शान्ति कसरी होला कि, त्यो आफ्नो ठाउँमा छ। तथा यति हुँदाहुँदै पनि उहाँ एउटा कुनै एउटा राष्ट्रिय यही संविधानको कुनै एउटा पार्टीको होइन, कुनै एउटा पार्टीको कुनै बेलामा त अब भनौँ न हाम्रो कमल थापाले सञ्चालन गरेर पार्टी हो नि त त्यो होइन, कमल थापाकै पार्टी भन्थ्यो, थापाको पार्टी भन्थ्यो। उहाँले चाहिँ एउटा गृहमन्त्री, एउटा यही संविधानमा गृहमन्त्रीसम्म खाइसकेको पार्टीको एउटा मेम्बरले, सदस्यले त्यही दिनलाई चाहिँ कालो दिन मनाउनुपर्छ भनेर यो त स्टन्टबाजी हो नि त यो त होइन। उहाँहरूले त त्यही त होइन, मिडियामा चाहिँ कतिपयले चाहिँ स्टन्टबाजी गर्ने गरेका छन् होइन।
बत्ती निभाउनु पर्छ अरे फेरि, कालो दिन त मनाउने ल, बत्ती निभाउने भने
त्यही त होइन, कालो दिन, त्यही कालो बत्ती निभाउने भनेको कालो दिन बनाउनलाई उहाँले होला उहाँले होइन। तर उहाँको कस्तो भने उहाँको व्यक्तिगत कुरामा मात्रै हो कि जस्तो पनि लाग्छ कि, त्यसो हेर्दा उहाँलाई लाग्यो त्यस्तो। अब यो संविधानबाट चाहिँ अब खास चुनावमा पनि जितिएन, अब खासै उपलब्धि होला जस्तो पनि छैन, धेरै चिजबाट उ गरियो होइन, वितृष्णा भएर अब यसबाट चाहिँ अलिकति सेफ ल्यान्डिङ चाहिँ एउटा उ गर्नु पर्यो।
चर्चा बटुल्नको लागि हो।
यसबाट चाहिँ अब कसरी चाहिँ निकास पाउने त भन्दाखेरि यो चाहिँ एकचोटि चाहिँ यो गरौँ न भनेर पनि गरे हुनसक्छ मलाई त्यस्तो लागेर होइन। त्यसमा हामीले पनि बत्ती निभाउँछौँ निभाउँदैन त्यो कुरा आफ्नो कुरा भयो, तर उहाँको कुरालाई अब यो अलिकति कतिको जनमत जनलहर ल्याउनुहुन्छ भन्ने कुरो जहाँसम्म अब यो के अरे असन्तुष्टिको कुरा छ संविधानको प्रति होइन, व्यवस्थाप्रति यो त कहीँ अब जहिले पनि रहन्छ हेर्नु यो कुराहरू त, किनभने पहिला अब पञ्चायतकाल हुँदा नि रहेकै थियो होइन, गणतन्त्र आउँदा नि रहेकै छ, के अरे प्रजातन्त्र आउँदा नि छँदै थियो।
तर यो शान्ति देशमा होइन, यो चाहिँ किन चाहिँ नेताहरूबाटै अराजकता भइराखेको छ, विभिन्न प्रकारका नेतादेखि लिएर कार्यकर्तादेखि लिएर होइन, यस्तो प्रकारको चाहिँ सडकमा आन्दोलन गर्ने यस्ता यस्ता कुरा आइराखेको छ।
यस्तो छ कि यो कस्तो भने पहिला पहिला
यो कुराले भोलि चाहिँ उग्र चाहिँ हुन पनि सक्ने सम्भावना देखिन्छ नि त।
पहिला पहिला यस्तो छ कि पहिला पहिला पुरै राष्ट्रको स्वार्थमा काम हुन्थ्यो हेर्नु राजनीतिमा है, जस्तो महेन्द्रले गरेको, जङ्गबहादुरले गरेको होइन, विभिन्न हामीले पनि इतिहास पढायो हो नि त पहिला होइन।
हो हो,
अब त्यो अब पढेर आइयो, अब हेर्दाखेरि चाहिँ राष्ट्रको हितमा एउटा चाहिँ जसले जो जो चाहिँ एउटा राष्ट्रभक्तहरूले होइन, जस्तो भीमसेन थापाहरूले राष्ट्रको चाहिँ एउटा उसको हितमा लडे होइन, विजय प्राप्त गरे। पृथ्वीनारायण शाहले चाहिँ यत्रो चाहिँ 22-24 राज्यहरूलाई एकीकरण गरे। अनि त्यो हामीले इतिहास पढ्दै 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 हेर्दै आउँदाखेरि पहिला पहिला चाहिँ राष्ट्रको हितमा चाहिँ निर्णयहरू हुन्थे भने अहिलेको समयमा चाहिँ के छ भने व्यक्ति व्यक्ति र बा भन्दै पनि खुसी हुने है, अनि आफ्ना कार्यकर्ताहरूलाई चाहिँ वरिपरि भाषण गर्दाखेरि चाहिँ यसो कोरम पुगेको छ भने दङ्ग भइदिने है, राष्ट्रको केही मतलब छैन कि होइन।
ढिकुटी त राष्ट्रको भयो नि त है।
त्यही त ढिकुटी राष्ट्रको गइरहेछ, आफ्नो अगाडि अब अगाडिपट्टि त्यतिमा रमाउने खालको मात्रै नेताहरूको एउटा थट विचार चाहिँ एउटा लिमिट भयो कि लिमिट भयो, त्यो लिमिटमै उनीहरू हराइरहे, रमाइरहे होइन। यही आज बेलुकाको पार्टी नै हाम्रो लागि विशेष नेपाल राष्ट्रकै उत्थान भयो, उत्थान भयो होइन।
हो, भतेर खाने नेपाली जनताले तिरेको पसिनाको कमाइ चाहिँ भतेर खाने भएन नि त, विकास भएन।
यो एउटा भतेर खाने भयो, त्यो भयो, त्यो गएर राष्ट्रको स्वार्थलाई त्यहाँ लगेर जोडियो कि, जबकि बिचरा गरिब यो को अहिले मलामी जाने मान्छेको कमी छ हेर्नु है। अब युवाहरू यहाँ बस्न सक्ने अवस्था छैन, के गरेर बस्ने, के काम गर्ने, जब के गर्ने, सेक्टर के छ, सबै कुराहरू कानुन संविधान जनताको लागि आएको संविधान भनिन्छ नि त हो। अब हुँदै गर्दाखेरि रविन्द्र मिश्रजीले भनेको कुराको हामीले चाहिँ कहीँ न कहीँ हामीलाई अझै पनि होइन अझै पनि के लाग्छ होइन, त्यो त एउटा ऊ होला, क्राइटेरिया होला, पुग्ने भयो उहाँ नि पुग्नु होला होइन, कानुनको चाहिँ एउटा पालना गराउने कुरामा
कुनै जनताले भनेर झेलमा पुगिसक्यो, खोरा पुगिसक्यो, सडकमा दुई चारजना युवा सडकमा गयो भने त झेलमा पुग्छन् भने यिनीहरूलाई चाहिँ किन पुर्याइँदैन?
होइन। त्यो समय आएपछि पुग्ला, पहुँच पुगेन होला, त्यो छोडिदिएँ मैले भन्नु खोजेको के भने तपाईँको कस्तो भनेदेखि जस्तो युवाहरूलाई चाहिँ देशमा कसरी राख्ने, यहाँ भएको रिसोर्सहरूलाई कसरी प्रयोग गर्ने, जस्तो विश्वभरि खानेपानीको सङ्कट छ नि त, नेपाल त दोस्रो पर्छ विश्वमा हेर्नु खानेपानीको, त्यो कुरामा चाहिँ राज्य चाहिँ किन लाग्न सकेन के, जस्तो यहाँको जडीबुटीहरूको प्रयोग गर्ने, यहाँको चाहिँ एउटा तान्त्रिक भूमि हो नेपाल होइन, तन्त्रमा किन चाहिँ यहाँ ठुल्ठुलो हेर्नु अहिले गुरुहरू सबै बहाना बहाना खोजेर होइन, कोही बलात्कारको केसमा, कोही चाहिँ कोही के को केसमा जेलभित्र छन् होइन, एउटा संसारमा च्याउने परिचय गराउने मान्छेले भनौँ न एउटा विश्वमै चाहिँ एउटा योगाको चाहिँ कति राम्रो स्कोपहरू छ है। यहाँ चाहिँ विभिन्न खालको अलिकति कोही मान्छे माथि आइरहेको छ भने उसलाई चाहिँ विभिन्न खालको डर त्रासहरू आरोप लगाउने, त्यसपछि उसलाई चाहिँ षड्यन्त्रमूलक तरिकाले चाहिँ उसलाई चाहिँ फसाइदिने होइन।
आरोप लगाउने, फसाउने, फसाउने गिर्जा पनि नेपालमा छन् रे भन्छन् है, छन्
फसाउने त यो योजना चाहिँ बाहिर बनेर आउँछ हेर्नु है, अलिकति यहाँ मिडियाबाजी स्टन्टबाजी भएपछि त्यो कसरी फसाउने भन्ने कुरा प्लानिङ बाहिरैबाट भएर आउँछ, अनि यहाँ घटित घटना एउटा कुनै नाम दिएर अनि यहाँ चाहिँ घटाइन्छ, त्यो चाहिँ त्यो प्लानिङ चाहिँ
हो। भनेपछि विदेशी डलरले चाहिँ डिजाइन गरेको छ।
त्यो यो चाहिँ बाहिर विदेशमा पार्क गरेर ब्याङ्ककका पार्कमा होइन, दिल्लीका पार्कमा यहाँ कसलाई कहिले कसरी फसाउने भन्ने कुरा प्लानिङ बन्छ कि त्यो चाहिँ
आइसी आउँछ त्यसो भए, काहीँ आइसी काहीँ डलर।
त्यो त्यस्तो कुराहरू चाहिँ हामीलाई नै थाहा छ होइन। तर पनि कस्तो भने अब यो यसमा चाहिँ हामीले अहिले जुन खालको उहाँले चाहिँ ब्ल्याक डे भनेर जुन गर्नुभयो नि, यो चाहिँ जनतालाई भ्रमित पार्ने कुरा मात्रै हो कि, यसले राम्रो सन्देश दिँदैन कि होइन।
हो,
हुनलाई उहाँले केही त
राष्ट्रिय प्रजातन्त्र पार्टीले अब के गर्नुपर्छ उहाँलाई?
राष्ट्रिय प्रजातन्त्र पार्टीले उहाँहरूले कि त अब यो संविधान हामी मान्दैनौँ, यो संविधानमा चाहिँ हामी कालो डे नै हो भनेर उहाँले यो संविधानमा त पृथक भएर बस्नु पर्यो होइन।
हो
होइन भने त्यस्ता खालका गतिविधि, अराजक गतिविधि गर्नेलाई त कारवाही गर्नु पर्यो नि त पार्टीले होइन र।
हो, पार्टी गरेको
होइन पार्टीले चाहिँ पार्टीको अध्यक्षले त अब यो कि त्यही संविधान त्यही घरमा बस्ने अनि त्यही घरमा चाहिँ आगो लाउने भन्ने त भएन हेर्नु।
आगो लगाउँछु भन्ने हो।
भोलि पार्टी भोलि अब अर्को निर्वाचन आउला,
राष्ट्रिय प्रजातन्त्र पार्टीको बदनाम गर्न खोजेको हो कि?
के आउला होइन। त्यही त अब यहाँ कुरै बुझिया छैन कि उहाँहरूले अब थोरै सङ्ख्यामा हुनुहुन्छ, के गर्न खोज्नु भएको। अब राज संस्थाहरू हिन्दू राष्ट्रहरूको बारेमा नि कहिले बोलिरहनु भएको हुन्छ होइन।
हो हो,
अब उहाँहरूको मुद्दै त्यही हो कि होइन त्यो पनि फेरि अलिकति कन्फ्युज छ,
के आफूलाई चाहिँ जनताले चिनुन् भनेर भाइरल हुनको लागि, भ्यू खानको लागि गरे हो के जस्तो लाग्छ?
त्यो पनि हुनसक्छ। उहाँ अब उहाँ जसले चाहिँ एउटा प्रचार प्रसार अथवा मिश्रणमा आइरहनु खोज्छ नि त्यस्तो मान्छेलाई अलिकति धुमी लिएर बस्नु पऱ्यो भने के गरौँ के गरौँ जस्तो लाग्छ कि होइन।
अँ हो।
त्यो भएर उहाँलाई चाहिँ एउटा यो चाहिँ एउटा प्लानिङ गरौँ क्या भन्ने लागेको हो कि पार्टीकै निर्णय त होइन होला नि त। राष्ट्रिय प्रजातन्त्र पार्टीले नै त्यो दिनलाई चाहिँ कालो
तर पार्टीमा जोडिसकेर ठुलै पद पाइसकेपछि तपाईँको यस्ता कुरा गर्दाखेरि पार्टीले त कारवाही गर्ला नि।
पार्टीले कारवाही गर्ला उहाँलाई जहाँसम्म लाग्छ। किनभने मैले अघि नै भनेँ नि त, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले यदि यही संविधानलाई मानेर यही संविधानलाई टेकेर अहिले ऊ सत्तामै त गएको हो नि त, थिएन र होइन, गएको चाहिसकेको छ।
हो
उसले चाहेको कुरा के हो, भोलि बहुमत हामीले चाहेको कुरा यो है भनेर उनीहरूलाई लेखेर यही संविधानको उसमा पनि हामीले चाहिँ यसरी चाहिँ गर्छौँ। किन हामीलाई थाहा छैन तपाईँको हिन्दू नेपाललाई हिन्दू राष्ट्र बनाउने बेलामा कमल थापाजीका सांसदहरू कहाँ हुनुहुन्थ्यो, त्यहाँभित्र हुनुहुन्थ्यो थोरै होइन, कसले कहाँ के पाउनुभयो होइन, त्यो बाहिर बाहिर चाहिँ एउटा कुरा गर्ने, भित्र चाहिँ एउटा कुरा गर्ने काम त गर्नु भएन।
हो हो हो। भित्र गएर दुध भात खाने, सँगै सँगै खाने,
सँगै खाने, अब त्यस्तो कुराहरू त भएन।
सिंहदरबारमा जाने, बालुवाटार जाने, दुध भात खाने।
संविधान सभामा त्यतिखेर उहाँहरू 20-21 जना हुनुहुन्थ्यो नि, समानुपातिकबाट भए पनि होइन, त्यतिजना मात्रै त्यहाँ उपस्थित भएर आफ्नो चाहिँ त्यो के कमेन्ट लेखिदिया भए हिन्दू राष्ट्र चाहिँ बच्दैन थियो त, बच्थ्यो नि त, यो चाहिँ धर्मनिरपेक्षता आउँदैन थियो।
हो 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 बन्द। हो
त्यतिखेर कहाँ कहाँ धर्मनिरपेक्ष
कहाँ हामीले विरोध गऱ्यौँ भने बाहिर आएर भित्र चाहिँ भात खाने।
भित्र त केही पनि छैन, एकजना दुईजना मात्रै हुनुहुन्थ्यो, बिचरा को को कराउँदै हुनुहुन्थ्यो।
हो
यस्तो चाहिँ एउटा चिज देखाउने एउटा चिज गराउने, यो नाटकबाजी धेरै चल्दैन, जनताले चिन्छन् हेर्नु है।
हो।
यो बेकारको यो अलिकति अहिले जुन गरिरहेको छ जनताले
अहिलेको यो व्यवस्था ठिक छ कि छैन तपाईँलाई?
यो व्यवस्था त हेर्नु अब यस्तो छ, यो जनता राजनीति भनेको खास अर्थ नै के अरे जनताद्वारा गर्ने भन्ने हो है। अब यसमा चाहिँ पहिला पहिला हाम्रो नेपालको इतिहास हेर्दाखेरि चाहिँ एउटा राणा शासन भयो होइन, अनि अब राज संस्था राजाले पनि चलायो हो पञ्चायती व्यवस्था भनेर है।
व्यवस्था हो।
अनि त्यसपछि योभन्दा अगाडि पनि यो अवस्था हेर्दाखेरि कस्तो भने जनतामा एउटा ज्ञानको अभाव भएको समयमा चाहिँ त्यस्तो खालको जहानिया शासन भन्छ कि त्यसलाई, जहानिया शासन भनेको आफ्नो जहानहरूले चलाउने त्यो एउटा समुदाय होइन।
अहिले भनेपछि जानले चलाएको छ नि, अहिले त त्यही देखिन्छ।
अहिले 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 जहान कसले बनायो? तपाईँ हामीले बनायो होइन भने ती जहानलाई के, ती जहानलाई फाल्न सक्ने पावर हामीले लिनु पऱ्यो नि त यार, जनताले लिनु परेन।
हो हो हो। जनताले लिनु पर्यो, जनता जाग्छन् अब,
भोलि त्यो एउटा प्रतिनिधि होइन, जनता जाएका दिन त सकिगयो त होइन, त्यही त पर्यो हेर्नु पर्यो।
सक्यो। राजाले दरबार छोड्नु पर्यो होइन?
अब जनताले बुझेकै छैन त्यो कुरा त, जनताले त बुझ्नु पऱ्यो नि त के होइन, जनताले बुझ्नु पऱ्यो।
हो
केपी ओलीलाई, केपी ओलीको ठाउँमा अहिले पुर्याएको कसले त? जनतैले हो, तपाईँ हामी जस्तै मान्छेले हो र हामी जस्तै प्राणीले हो होइन।
हो, जनताले पुरा। हो
नयाँ मान्छे आएर केपी ओली आफै पुग्नु भएको, प्रचण्ड आफै पुग्नु भएको त होइन, गोर्खाको जनताले पुर्यायो उहाँलाई, ठिक लाग्छ उहाँहरूलाई, उहाँले पुर्याउनु भयो।
हो, होइन, हो
अब ठिक गरिरहनु भएको जस्तो पनि लाग्छ, ठिक गरिरहनु भएको छैन भने उहाँले भन्नु पऱ्यो होइन।
हो हो,
उहाँलाई ठेगान लाउने त जनताले हो नि त होइन।
जनता।
अब त्यो भएर यो व्यवस्थामा चाहिँ जस्तो दुई चारवटा कुराहरू छ, जस्तो प्रत्यक्ष प्रधानमन्त्रीका निर्वाचन हुनु पऱ्यो भन्ने कुराहरू होइन, यो कुराहरू भनेपछि राजनीतिमा के हुन्छ भने राजनीतिमा सबैजनाको त्यहाँ पनि एउटा निकास हुन्छ नि, राष्ट्रलाई देशलाई कसरी निकास दिने, देशलाई लगेर अहिले त के प्लटिङ गर्नलाई रेडी हुन्छ नि अहिलेका नेताहरू हेर्नु है। अब जनप्रतिनिधिहरूले प्लटिङ गरेर देशलाई जनतालाई पनि बेचेर हिँडिदिन्छन् भने त के गर्ने अब होइन?
राष्ट्र त बेचिसक्यो भन्छ।
प्लटिङ जस्तै छ नि त।
हो,
अब एउटा काङ्ग्रेसको कित्ता होइन, एमालेको कित्ता, एउटा माओवादीको कित्ता, एउटा राप्रपाको कित्ता होइन, पार्टी छन्।
एउटा एमालेको कित्ता, एउटा माओवादीको कित्ता, एउटा राप्रपाको कित्ता, यहाँ त 100वटा भन्दा बेसी पार्टी नेपालमा छन् नि।
अब पार्टी राजनीति अब यहाँ के गर्छस् भन्यो भने राजनीति गऱ्यो भने दुई चारवटा घर देख्ने भयो, सम्पत्ति देख्ने भयो, अरू बिजनेसम्यान पनि हिँडिसक्यो कि यहाँ कसैलाई टिक्न खान बस्न दिनेवाला यो व्यवस्थाले चाहिँ गर्न सकेन, संरक्षण गर्न सकेन। विदेशमा चाहिँ एउटा कर तिर्नेको छुट्टै आइडेन्टिटी हुन्छ होइन, उसको चाहिँ एउटा जसले चाहिँ समाजमा कुनै एउटा योगदान दिन सक्छ, जसले चाहिँ समाजलाई परिवर्तन गर्न सक्छ, जसले चाहिँ एउटा भनौँ न राष्ट्रमा चाहिँ योगदान दिन सक्छ, त्यस्ता व्यक्तित्वको कति महत्त्व हुन्छ नि त प्रोफेसरहरूको। अब यहाँ हेर्नु न, अब यहाँ चाहिँ मास्टर भएको मान्छे चाहिँ एउटा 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 कुनै अवसर आउँछ, त्यो अवसरलाई चाहिँ एउटा गलत एउटा चाहिँ सन्देश दिएर प्रचार प्रसार कमाउने मात्रै जस्तो देखियो नि त अहिले रविन्द्र मिश्रजीको होइन।
हो हो।
के छ कि उहाँले त्यो गरिरहँदाखेरि उहाँको उद्देश्य के छ देखाउनु पर्यो जनतालाई, नभएदेखि होइन, जनतालाई देखाउनुहोस्
उहाँले के बाहिरबाट परिचालित देखिन्छ के छ यो हेर्दाखेरि?
के उहाँलाई के लाग्यो होला होइन। किनभने उहाँलाई ठिक छ असन्तुष्टि म पनि हुन पाउँछु, उहाँ पनि हुन पाउनुहुन्छ, त्यसमा मेरो पनि कुनै दुई मत त होइन।
हो,
तर के हो के भने उहाँले चाहिँ यो कारणले कारण देखाएर म कसरी हामी अगाडि जान्छौँ भन्ने कुरा भिजन, त्यो भिजन सबै देखाउनु पर्यो।
हाम्रो धर्म संस्कारमा त बत्ती निभाउने छैन नि त नि, एउटा हिसाबले।
हेर्नु, खुसी हुने, सबै खुसी हुने, बत्ती बाल्ने गर्ने, भोलिका पर्सि 84मा गलत गर्नेलाई लखाट्ने, सही मान्छे कोही छन् तपाईँहरूका भने सक्नुहुन्छ भने तपाईँ आफै आउनुहोस्, उठ्नुहोस् होइन, सक्नुहुन्न भने पनि तपाईँको आफ्ना तपाईँलाई विश्वास
हो हो, 84मा जसले पैसा बाँड्छ त्यसलाई कुटेर लखाट्नु पर्छ, जनताले लखाट्नु।
लखाट्नुहोस्। त्यो त जनताबाटै आउनु पऱ्यो कि रिभोल्युसन भनेको जनताबाटै आएर हो नि त यो व्यवस्था आएको होइन।
हो
यो व्यवस्थाको मान्नु, यो व्यवस्था गएर मान्नु, एकछिनको लागि मान्नु, त्यो व्यवस्था गयो भने आउने चाहिँ के हो कि आउनेवाला के अनि गइसकेको कुरै फेरि खोज्ने होला होइन।
हो, राजा आउने रे।
होइन, राजा भन्ने राज संस्था पनि एउटा लिउँ होइन, राज संस्थामा पनि त त्यस्तै खालको अवस्था छ नि त होइन। राज संस्थामा पनि राज संस्थाका सदस्यहरूले होइन, राज संस्थाका चाहिँ पूर्व राजाहरूले हामी चाहिँ राज संस्थाका लागि लालायत छौँ है त भनिरहनु भएको छैन।
छैन,
उहाँहरूले आफ्नो जीवनयापन मजाले गरिरहनु भएको छ, सेफ ल्यान्डिङै गरे उहाँहरूले, जनता मारे पनि होइन होइन।
हो हो छैन।
उहाँहरू त एउटा चाहिँ भनौँ न एउटा दया अथवा कृपा निदानको रूपमा बस्नु भएको छ भनेपछि उहाँले चाहिँ उहाँहरूले त्यसरी गर्दै गर्दाखेरि
मलाई अहिले राज संस्था नै चाहियो, पदमै गएर बस्छु भन्ने पनि बोले छैन फेरि।
छैन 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 त्यो अवस्थाले गर्दा उहाँहरूले त्यो यस्तो थियो कि अब यो चाहिँ यो राज संस्थाको नाममा एउटा अब त्यो त नारायण हिटी दरबार पनि त उसमा गइसक्यो नि त, के छ अहिले त्यहाँ सङ्ग्रहालय होइन, राष्ट्रिय सङ्ग्रहालय पनि गइसक्यो है।
अनि दुई चारजना झुन्डा मुन्डा चाहिँ राजा चाहिन्छ भनेर सडकमा उत्रे। सङ्ग्रहालय
अब फेरि लगेर त्यो बनाउने त्यो कस्तो भने यो एउटा राजनीति उसमा चाहिँ के हुँदो रहेछ भनेदेखि तपाईँको
लोकतन्त्रले जनतालाई हँसायो है, डराउँछ पनि हँसाउँछ पनि होइन।
होइन यस्तो छ, रुनी पनि हाम्रै कारणले हो। हामी कुनै कुनै कसैको जस्तो बोल्न पाएको छौँ नि त होइन, बोल्न पाएको छौँ, यो पनि एउटा अधिकारै हो।
हो
अब जहाँसम्म एउटा छुवाछुत होइन, अनि यो कतिपय कुराहरू वर्गीय चाहिँ नि ऊहरूको अझै पनि हटेको छैन। अझै जति गणत यो आयो भने पनि तपाईँको अझै पनि यो को सार्की होइन, कामी दमाई, अस्ति दमाईलाई एकजना हामीले यहाँ पुराण पनि भन्न लगाइयो होइन त।
हो,
अब त्यसले गर्दा नि एउटा अलिकति केही न केही चेन्जहरू भएको छ भने यो अब त्यो व्यवस्था उसमा त सम्भावना पनि भएन होइन।
तल मात्र भयो माथि भएन।
तल पनि
कसैले कार्यक्रम गर्दाखेरि हो नि, उही कार्यक्रम गर्ने मान्छेले नि दमाई कामी घर गएर भात खाँदैन।
यस्तो हो कि खास भने यो नेताहरू चाहिँ अलिक दूरदर्शी चाहिँ भएनन् कि यिनीहरूको या त अब के पुगेन होइन, पावर पुगेन, या त यिनीहरू सकेनन् है। यही रविन्द्र मिश्रहरू जस्ता मान्छेहरूले चाहिँ खास सक्नुपर्ने हो क्या उहाँहरू, अनि बाबुराम भट्टराईहरू। अब हेर्नु न पहिला पहिला उहाँहरू कति आशा लाग्दो मान्छे जस्तो लाग्थ्यो नि त है, त्यही त त्यत्रो मान्छे ठुलो, अब यही रविन्द्र मिश्र पनि लाग्थ्यो हो।
बाबुराम भट्टराई हेर्नु बच्चा साहब भएन नि,
उहाँको चाहिँ यसो पर्सनालिटी हेर्दाखेरि ओहो नेपाललाई त यस्तो मान्छे त बहुत आवश्यकता छ, आज कहाँ आइपुग्नु भयो उनीहरू।
रवि लामिछानेले पनि गरे है काम।
अनि होइन काम पनि गर्नुभयो उहाँले, इमान्दारिता पनि देखाउनु पनि भयो, विश्वास पनि जित्नु भयो, थोरै मतले हारे त अनि उहाँले झन्डै झन्डै जित्नु पनि भयो नि त यो काठमाडौँकै क्षेत्र नम्बर 1बाट होइन। कन्फिडेन्स पनि थियो उहाँलाई, अब के भयो उहाँ त्यतिखेर प्रकाश मल्लले जित्नुभयो। तर केही छैन यो उसमा चाहिँ अब अझै पनि राजनीति गर्ने उहाँको ठाउँ त छ नि त, तर यस्तै खालको चाहिँ कुराहरू गरेर होइन बत्ती निभाउरे खोइ के गर होइन, अब व्यवस्था भोलि यही व्यवस्था उहाँहरू आफै कम्मर कसेर खर्च कहाँ कहाँबाट डोनेसन मागेर आइरहनु भएको हुन्छ नि त होइन।
हो,
कि त त्यसरी गर्ने होइन कि निर्वाचनमा जाने, निर्वाचनमा चाहिँ ऊ भयो भने अब के अरे निर्वाचित भयो भने चाहिँ ठिक हुने, अनि फेरि त्यहीमा हार्यो भने चाहिँ फेरि अनि फेरि बत्ती निभाउने खै के गर्ने भन्ने कुरोबाट आउने, त्यसरी देश बन्दैन कि देश बन्दैन।
निर्वाचनमा जाने गलत हुन्छ।
देश बन्नको लागि उहाँहरूले एउटा भनौँ न देशको बारेमा सोच्ने खालको नेताहरूको आवश्यकता छ है। अब त्यस्ता खालको नेताहरू।
हस्, समय दिनुभयो, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।